नोरालाई हामीले कति समयमा हेर्न पाउन सक्छौँ, के छ?
होइन, त्यो ठ्याक्कै एक्ज्याक्ट टाइम त अहिले भन्यो भने फेरि त्यो गोलमाल नै होला होइन, तर विशेष आकर्षण अथवा हाइलाइटर नै उहाँ भइसकेपछि त्यही अनुसारको स्केड्युल हामीले बनाएको छौँ। नेपाली आर्टिस्टलाई चाहिँ धेरै इभेन्टहरूमा चाहिँ स्पेस दिएन अथवा अलिकति हेपियो भन्ने छ होइन, गुनासो पनि धेरै आइरहेकै हुन्छ होइन, त्यो सुशील दाइहरूलाई अझ अनुभव होला। यो पटक चाहिँ हामीले त्यो खालको लाइनअप बनाएको छैनौँ नेपाली आर्टिस्टहरूलाई। अघि निसाले पनि भनिराखेको जस्तो लागेको थियो, नेपाली आर्टिस्टहरूलाई चाहिँ अलिकति महत्त्व दिएन कि अर्गनाइजरले भनेको थियो, त्यस्तो होइन। एकदमै महत्त्वका साथ उहाँहरूको पनि माइलेज मिल्ने हिसाबले इन्टरनेसनली यो अहिले नै मलाई भनौँ जस्तो लाग्यो होइन। विशेष यसपटक चाहिँ हामीले अघि निसालेको अमाउन्टमा पनि थियो नि कुरा, जस्तो अमाउन्टको हिसाबमा पनि जति आर्टिस्टले अप्रोच गरे हो अथवा अरू अर्गनाइजर्ससँग नेपाली आर्टिस्टले अमाउन्ट लिइराख्नु भएको छ, हामीले त्यही अमाउन्ट नै उहाँहरूलाई दिएको छ होइन। भनेको उहाँहरू ह्याप्पीली हामीसँग एसोसिएट हुनुहुन्छ र त्यही अनुसारको हामीले यो प्लानिङ गरिराखेका छौँ। र यसपटक चाहिँ विशेष के छ भन्दा नोरासँग है तेरियाजीलाई पनि जानकारी गराउँ, नरेश दाईलाई पनि मैले अघि भन्न बिर्सेछु। यो पटक चाहिँ विशेष हाम्रो इभेन्टको हाइलाइटर चाहिँ भनेको चाहिँ नोरा र दुर्गेशजीको एउटा विशेष डान्स हुनेछ। त्यहाँ छोटो हुन्छ लामो हुन्छ, त्यसको चाहिँ त्यो स्पेसमै स्टेजमै आउनुपर्छ र कार्यक्रममै आउनुपर्छ हेर्नलाई होइन। त्यसको लाइभ ब्रोडकास्ट पनि हुँदैन र त्यसको पछि 2-3 दिनपछि आउला केही पार्टहरू क्लिप क्लिप वाइज। तर के हुन्छ दुर्गेशजी र नोराजीको भन्न हेर्नको लागि चाहिँ स्टेजमा आउनु पर्यो र हाइलाइटर जसरी नोराजीलाई गरिरहेको छ, हुन त त्यो अमाउन्टले पनि अलिकति अर्थ राख्छ नै, अनि त्यही अनुसारले नेपाली आर्टिस्टलाई पनि विश्वमा चिनाउनलाई हेल्प गर्छ कि भन्ने आशासहित हामीले त्यो एउटा प्लानिङ गरिराखेका छौँ। त्यसमा दुर्गेशजीले पनि अफोर्ड लगाइराख्नु भएको छ, उहाँले पनि तयारी गरिराख्नु भएको छ। सायद त्यही तयारीको बावजुद आइपुग्नु भएन कि आज होइन, त्यसरी पनि लिउँ। दुर्गेशजीलाई पनि यहीँबाट सम्झन चाहेँ मैले। तर तपाईँले भनेको टाइमिङको हिसाबमा हामीसँग केही अन्य आर्टिस्टहरू पनि हुनुहुन्थ्यो, तर त्यो टाइमिङलाई चाहिँ अलिकति ख्याल गरेर हामीले केही आर्टिस्टहरूलाई चाहिँ नेक्स्ट इभेन्टमा हामी एसोसिएट हौँ भन्ने हिसाबले फेरि त्यो सम्झौता गऱ्यौँ होइन। भनेको चाहिँ यसपटक चाहिँ दुर्गेशजी र नोरा फतेहीको चाहिँ विशेष पर्फर्म हुनेछ हाम्रो यो इभेन्टमा। त्यसको लागि चाहिँ मे 17 हायतको ग्राउन्डमा उपस्थित हुनुपर्नेछ, हेर्नुपर्नेछ। खल्तीबाट तपाईँहरूले टिकट किन्न सक्नुहुनेछ र तपाईँले पोस्टरमा पनि सम्बद्ध नम्बरहरू देखिराख्नु भएको छ, त्यो नम्बरमा सम्पर्क गरेर पनि टिकट लिनको लागि आफ्नो सिट सुरक्षित गर्नको लागि चाहिँ सक्नुहुनेछ भन्न चाहन्छु।
कहाँबाट सुरु गर्ने? फर्स्टली त आज यहाँ सबै उपस्थित हुनुहुने हाम्रो मिडियाकर्मी ज्यू र हाम्रो यस इभेन्टमा कनेक्टेड सबै टिमहरूलाई नमस्ते एन्ड सरी, अलिकति लेट भयो, कारण चाहिँ नभन्नु होला, अब I'm sorry भनेर त्यो चिजलाई म यही टुङ्ग्याउन चाहन्छु। बट thank you, wait गरिदिनु भयो र I hope मलाई माफ पनि गरिदिनुहुन्छ होला थोरै लेट भएको कारणले गर्दा। स्पेसली आज चाहिँ म हाम्रो देव दाई, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दा नै म यस इभेन्टमा एउटा वान अफ the part हुन पाएको छु and I'm very excited for this event because Nora Fatehi is a big name बलिउडमा and नेपालमा पनि उहाँको एकदमै धेरै, भनौँ न, अहिलेको सिनारीमा एकदमै राम्रो नाम छ एन्ड I'm sure हाम्रो इभेन्टले त्यो लेभलको हाइप पनि पाउँछ because we have other artist as well from Nepal and Samarpan Lama, उहाँ त मेरो like one of my friend and is doing so well अहिले इन्डियाको डान्स सोजहरूमा, जस्तो अस्ति नै आइबिडी, एन्ड उहाँहरूलाई देखेर नै मलाई लाग्छ कि लाइक नेपालको जुन डान्सको लेभल छ, एउटा स्ट्यान्डर्ड उहाँहरूले मेन्टेन गराइराख्नु भएको छ। सो एकदमै प्राउड फिल लाग्छ जुन लेभलको डान्स उहाँले गर्दै हुनुहुन्छ इन्डियामा गएर, इन्डियाको त्यो प्लेटफर्ममा गएर। र म चाहिँ धेरै धेरै भन्न चाहेन, I am just excited for this event. Nora फतेहीलाई त मैले भेटेको छु, मैले उहाँसँग I think झलक दिखलाजामा I was with her season 9मा म हुँदाखेरि उहाँ पनि मेरो लाइक पार्टिसिपेन्ट नै हुनुहुन्थ्यो उहाँ। So I'm excited to be a part of the show. अनि हाम्रो सबै चिनेको दाईहरू हुनुहुन्छ, उहाँहरूसँग यस इभेन्टमा जोडिन पाउँदा म एकदमै खुसी छु र सबै क्यामेराले आज मलाई हेरिरहेको छ, मलाई अलिकति नर्भस पनि फिल भइरहेको छ because धेरै टाइमपछि म यसरी क्यामेराको अगाडि आएको छु। So thank you so much हजुरहरू आइदिनु भयो र I hope हाम्रो यो इभेन्ट को जुन मोटो छ र जुन हाम्रो इभेन्ट आउनेवाला छ यसको मेसेज चाहिँ राम्रोसँग हाम्रो अडियन्स सामु पुग्छ होला एन्ड सबैजना आएर यस कार्यक्रमलाई सफल पारिदिनु हुनेछ भन्ने मलाई एकदमै धेरै विश्वास छ। Thank you so much. अब हाम्रो इभेन्ट हुन लागेको छ कहिले 17 मेमा। सो एन्डमा चाहिँ भन्न चाहन्छु सबैलाई 17 मेमा भेटौँला। Thank you.
रूपमा यता चाहिँ ठुलो भयो, सुशीललाई भेट्दा त्यो भन्नु। ओके, अब यो जुन इभेन्ट हो नोरा फतेही लाइभ इन नेपालको एक
विषय भए तापनि म यो संस्थाको एउटा सानो सल्लाहकार मात्रै हो है। र कलाकारहरू त यहाँ हुनुहुन्छ, त्यस पछाडि भूमिका चाहिँ निर्वाह गर्नुहुने हाम्रो मनिष भाइ हुनुहुन्छ, यहाँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म त केवल मैले भनिहालेँ सल्लाहकार हो, म सल्लाहकारको एउटा भूमिका निर्वाह गर्दैछु र बाँकी जिम्मेवारीमा चाहिँ भाइहरू हुनुहुन्छ, हाम्रो मनिष भाइ, त्यसपछि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। र विशेष म धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँहरू सबैजनालाई। र हाम्रो विशेष मलाई व्यक्तिगत रूपमा सहयोग गरिराख्नुहुने हाम्रो गफुर कृष्णजी मैले भने, त्यसपछि हाम्रो माया थामी, त्यस पछाडि हाम्रो उर्मिला थापाजी, जो चाहिँ red four red door भन्ने अपार्टमेन्टको चाहिँ सञ्चालिका हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ पनि हुनुहुन्छ मेरो साथमा। र हामीले यो कार्यक्रम दुःख सुख प्रयास गरिरहेछौँ र हामीले सफलतामा चाहिँ हामी चुम्नेछौँ भन्ने एउटा अपेक्षा बोकेर अगाडि बढिरहेका छौँ। त्यसको लागि त पक्कै पनि यहाँहरूको साथ चाहिन्छ र यहाँले हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वास चाहिँ मनमा राख्दै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र हामी सबैलाई धन्यवाद फेरि एकचोटि भन्दै म बाँकी कुरा जानकारी चाहिँ हाम्रो मनिष भाइबाट नै होस् भन्न चाहन्छु।
Thank you very much. हुन त ब्याकग्राउन्डले सबै जानकारी दिइ नै सकेको छ, को को कलाकारहरूको उपस्थिति रहनेछ र यसमा the voice of Nepal पनि जोडिन पाउँदा निकै नै खुसी लागेको छ। र भोइसको हाम्रो अब फिनाली भोलि भएकोले गर्दाखेरि विनरको, फर्स्टको, सेकेन्डको, थर्डको अहिले भन्न सक्ने अवस्थामा छैनौँ हामी, तर टप 5मा जो जो पुग्नु भएको छ उहाँहरूको प्रस्तुति चाहिँ यो कार्यक्रममा रहने यो जानकारी चाहिँ म यहाँको लागि राख्न चाहन्छु। Thank you Manish.
Thank you. यसरी मिठो भूमिकाबाट कार्यक्रमलाई अहिलेको यो इन्डिङ पोइन्टसम्म ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र धेरै क्यामेरा साथीहरूले, पत्रकार साथीहरूले कुर्नुभयो, त्यसको लागि सर्वप्रथम क्षमा प्रार्थी छु। र पछाडि धेरै हामीलाई सपोर्ट गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, खल्तीको टिमबाट आउनु भएको छ, यति ब्रदरीबाट आउनु भएको छ, अर्नाको टिम, अनि हाम्रो मार्केटिङ हेर्ने साथीहरू हुनुहुन्छ। सो हाम्रो धेरै टिम हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। र केही प्रश्न तपाईँहरूको रह्यो भने पक्कै पनि उहाँहरूले त्यो निवारण गर्नुहुनेछ, त्यसको जवाब दिनुहुनेछ जस्तो लाग्छ। र फेरि पनि एकचोटि क्षमा प्रार्थी छौँ, अलिकति समय विविध कारण कहिलेकाहीँ कार्यक्रम गर्दै गर्दाखेरि यस्तो हुन्छ नि, तर इभेन्टको दिन चाहिँ यस्तो हुने छैन, त्यो प्रतिबद्धता हाम्रो भयो। र धेरै इभेन्टहरू, इन्टरनेसनल इभेन्टहरू नेपालमा भइरहेका छन्, त्यो मध्ये हामी सर्वोत्कृष्ट गर्नलाई कोसिस गरिराखेका छौँ। त्यो कोसिस आजकोबाट पनि अलिक केही पाठ सिकिया छ, त्यो दिन हुने छैन र उत्कृष्टमा सर्वोत्कृष्ट हुनेछ भन्ने हाम्रो आशा छ। त्यसमाथि the voice of नेपालको टिम जोडिनु भएको छ, सुशील दाई हुनुहुन्छ त्यहाँ, पोस्टरमा तपाईँहरूले देखिराख्नु भएको छ। नोरा फतेही एकजना इन्टरनेसनल आर्टिस्ट त हुनुहुन्छ, नेपाली धेरै आर्टिस्टहरू हुनुहुन्छ। बिचमा हामीले केही आर्टिस्टहरूलाई अप्रोच गरेका थियौँ, उहाँहरूबाट केही साथीहरूलाई लाग्न सक्छ, केही साथीहरू निस्किनु भएको छ र हामीसँग भोइस अफ नेपालको यो एउटा इनर्जेटिक टिम जोडिया छ होइन दाइ, त्यसको लागि म स्पेसली सुशील दाईलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। साथ सपोर्ट अन्तिमसम्म रहन्छ भन्ने आशा पनि छ। र हामीले अहिले खल्तीबाट यो टिकट लाइभ भइरहेको छ, टिकटको रेसियो हेर्दाखेरि एकदमै हामी उत्साहप्रदक हिसाबले अगाडि बढिरहेका छौँ। र पोस्ट सेलिङको हिसाबमा पनि इभेन्टको यो जुन हाइप छ, गर्मा होइन। यो चाहिँ अब गर्मी भन्छौँ नि हामी, नोरा फतेही भनेपछि अलिकति हाई गर्मी भन्छौँ नि, त्यस्तो छ। त्यो हिसाबले एकदमै राम्रो मार्केटमा रिभ्यूहरू आइरहेको छ। यसलाई अझ हामी उत्साहप्रदक रूपमा सम्पन्न गर्छौँ भन्ने लाग्छ। फेरि पनि ढिलो भयो, त्यसको लागि क्षमाप्रार्थी छौँ र केही साथीहरूको जिज्ञासा भए हामी अन्तिममा लिउँ दाइ। म नरेश दाईलाई यो फेरि दिन्छु र उपस्थिति भइदिनु भयो सबैजना धेरै धेरै धन्यवाद।
हुन्छ होइन, अब 3 करोड भन्दा रकम चाहिँ उठ्ला भनेर, किनभने योभन्दा अगाडि सोनु निगमको प्रोग्राममा पनि घाटामा गएको थियो अरे भन्ने सुन्नमा आएको छ होइन। तपाईँहरू चाहिँ कतिको डर लागेको छ कि छैन कि कन्फिडेन्स हुनुहुन्छ 3 करोड भन्दा माथि हामी फाइदामै जान्छौँ भनेर?
यस्तो काम चाहिँ मैले फाइदा होला भन्ने तरिकाले अहिलेसम्म कुनै पनि काम गरेको छैन। जस्ट अनुभव राम्रो होला, प्रयास राम्रो गर्न सकिएला भन्ने एउटा विश्वासको साथमा चाहिँ कामहरू गरिरहेको छु। जति पनि हामीले प्रोजेक्टहरू गरिरहेको छौँ, प्रोग्रामहरू गरिरहेको छौँ, सोहरू गरिरहेको छौँ, त्यसबाट फाइदा त अब ठ्याक्कै मलाई पनि अनुभव छैन होइन, र पनि म चाहिँ राम्रो काम गर्न रुचाउने मान्छे, राम्रो काम गरेर चाहिँ रमाउन चाहने मान्छे। यसर्थ अब मैले जसरी कलाकारहरूलाई पनि एउटा सहयोगको हिसाबले पनि जोडिरहेको छौँ, त्यसरी यहाँलाई पनि मैले मूल्यको हिसाबमा त यहाँलाई मैले किन्न सकिँदैन, र पनि यहाँलाई पनि मैले आह्वान गरेर चाहिँ एउटा सहयोगको भिख माग्दै यहाँलाई यहाँसम्म मैले डोर्याएको छु भनेपछि पछाडि चाहिँ म सबैको चाहिँ साथमा साथ लिएर एउटा सबैको विश्वास होइन, सहयोग साथलाई चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढ्न रुचाउँछु। सो फाइदा र घाटा भन्ने कुरालाई मैले त्यति धेरै ध्यानमा राखेको छैन। अब काम गरियो, गरेको कामलाई चाहिँ मैले पूर्णता दिन सकौँ, यही नै मेरो ठुलो सफलता हो भन्ने मलाई लाग्छ।
पैसा राख्छु या फिर हुन्छ नि आएको रकम फाइदाको रकम चाहिँ सोसल वर्कमा चाहिँ लिएर जान्छु भन्ने कुराहरू जसरी गर्नुभयो। मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो कि तपाईँले त्यत्रो करोडौँ पैसा खर्च गरेर कुनै विदेशी कलाकारलाई लिएर आउनुहुन्छ र यहाँ भन्ने बेलामा चाहिँ के भन्नुहुन्छ भने मैले विदेशीहरूलाई लिएर आउनुको कारण चाहिँ नेपाललाई विश्वमा चिनाउन, एक त विदेशी कलाकार लिएर आएर नेपाल चिनाउन किन पर्यो, नेपाली कलाकार पनि सक्षम भइसकेका छन् जसरी नरेश दाइले भनिसक्नु भएको छ होइन। दुर्गेश थापाले अहिले आफ्नै नेपाली गीत गाएर पनि विदेशमा या फिर सुशान्त केसी गीत पनि अहिले टी सिरिजमा लागिरहेछ एक हिसाबले हेऱ्यो भने। अनि अर्को कुरा तपाईँहरूले यत्रो पैसा रकम खर्च गरेर लिएर आइरहनु भएको छ, त्यही पैसा चाहिँ तपाईँले समाजसेवामा किन लगाउन सक्नुहुन्न त? तपाईँले उहाँलाई लिएर आएर त फाइदाको पैसा किन लगाउन खोज्दै हुनुहुन्छ, त्यो चाहिँ मलाई सोध्न मन लाग्यो।
कार्यक्रम गरेर फाइदा आएर सोसलमै लगाउँछु भनेको होइन, जे होस् हामीले गरेका खर्चहरू चाहिँ केही मात्रामा पनि आयो भने पनि गरिरहेका कामलाई निरन्तर दिनेछौँ मात्रै भन्नु खोजेको होइन। र कलाकारको हिसाबमा इन्टरनेसनली रूपमा होस् अथवा मेरो व्यक्तिगत बुझाइमा देखाइमा एउटा व्यक्तिगत धारणामा पनि के लाग्छ भन्दाखेरि हाम्रो नेपालको कलाकार जस्तो मलाई मनपर्ने कहीँको पनि होइन होइन। तर म के चाहिँ एउटा साबित गर्न चाहन्छु भने चाहिँ पछाडि इन्टरनेसनल लेभलको जुनसुकै कलाकार हामी नेपालीले चाहँदाखेरि खरिद्न सक्छौँ, ल्याउन सक्छौँ नेपालमा भन्न मात्रै मैले एउटा यो उद्देश्यले मात्रै कार्यक्रम गरेको।
भनेपछि हामी अहममा चलिरह हो।
अहम 100% अहममा होइन होइन। कार्यक्रम भनेको एउटा मनोरञ्जनको लागि हो र मनोरञ्जनको लागि चाहिँ हामीले विदेशी कलाकारहरूलाई समेट्न खोज्दा पनि हामीले विशेष प्राथमिकता चाहिँ हाम्रो नेपाली कलाकारहरूलाई दिइरहेको छौँ, अर्ग्यानिक आर्टिस्टहरूलाई दिइरहेको छौँ होइन। यही बुझ्नुहोस्।
त्यसो भए अब जस्तै यो तपाईँले रकम त्यत्रो 18 जना कतिजना आउँछ, ब्याकग्राउन्ड डान्सर्सहरू पनि आइरहनु भएको छ भन्नुभएको छ होइन, नेपालीहरूको लागि चाहिँ कति खर्च गर्नुभएको थियो त्यो पनि सुनाउन त एकछिन।
अब कतिपय नेपालीहरूको खर्च यति लियो, यति खर्च माग्यो भन्ने तरिकाले मैले यहाँ प्रस्तुत हुँदाखेरि उहाँहरूलाई त्यो असर पर्न सक्छ उहाँको व्यक्ति व्यावसायिक जीवनमा होइन। जे होस् मैले सहमतिमा उहाँहरूलाई चित्त बुझाएर चाहिँ एउटा हामी एउटा आपसी सम्झौतामा पनि उहाँहरूसँग काम गर्ने एउटा बाचा गरेका छौँ, त्यही अनुसार गर्छु।
नोरा फतेही नै किन त, या फिर नोरा फतेही भन्दा अगाडि कतिजना कलाकारहरूलाई तपाईँले अप्रोच गर्नुभयो र रिजेक्ट हुनुभयो त्यो पनि सुनौँ एकचोटि।
हामीले रिजेक्ट चाहिँ होइन, फ्याक्ट भन्नुपर्दा योभन्दा अगाडि हामीले जुबिन नौटियालको सो चाहिँ लगभग दुईचोटि पोस्टपोन भयो होला होइन। जुबिन नौटियाललाई हामीले नै एग्रिमेन्ट गरेका थियौँ पहिला होइन, पहिलेको उसमा, र चाहिँ हामीबाट केही मतलब उहाँहरूबाट केही कुराहरू हामी दुई बिचमा सहमति नमिलिसके, सम्झौता अलिकति गलत भइसके पछाडि, नमिलिसके पछाडि हामीले क्यान्सल गरिसके पछाडि अर्को कम्पनीबाट उहाँ चाहिँ नेपाल आउने तयारीमा हुनुहुन्थ्यो, तर आउनु भएन, के कारणले त्यो त थाहा भएन होइन। त्यस पछाडि चाहिँ हामी नोरालाई एकचोटि जोडौँ न त भन्ने तरिकाले त्यो प्रयास गरेको।
चाहिँ उहाँ Nora Fatehi obviously she is a very popular dancer भनौँ, मोडल भनौँ, एक्टर भनौँ, विशेष गरी अब पुरुषहरूमै छ भनेर भन्दा फरक नपर्ला होइन। तपाईँहरूले चाहिँ यसमा चाहिँ अब अडियन्स वाइज चाहिँ पुरुषहरूमै बढी खोजिरहनु भएको छ कि के छ त्यो चाहिँ बुझ्नु न।
महिला भन्दा पनि सबै खालको मान्छे, एउटा कलालाई बुझ्ने मान्छे होइन, कार्यक्रमलाई चाहिँ एउटा समर्थन गर्न सक्ने क्षमता भएका मान्छे, सबै खालको मान्छे आउनु पाएदेखि उहाँहरूलाई हामीले सम्बोधन गर्न पाए हामी एकदमै भाग्यमानी ठान्ने थिए भनेर हामीले यो कार्यक्रम गरिरहेको छौँ होइन। हामी सबै खालको मान्छे चाहन्छौँ। यदि त्यहाँ चाहिँ जान सक्नुहुन्छ भने वृद्धावस्थाको मान्छेलाई पनि हामी आफै सुविधा सेवा दिएर पनि त्यहाँसम्म पुर्याउने प्रयास गर्छौँ। यसरी बुझ्नुहोस् होला। धन्यवाद।
र भोइससँग सम्बन्धित एउटा प्रश्न गर्छु, किनकि भोलि फिनाले छ भोइस 6को, सिजन 6को। तपाईँको फाइनलिस्ट मध्ये 4जनामा कसले जित्छ, यो गम्भीर प्रश्न।
पक्कै पनि एकजनाले जित्छ त्यो। अब भोलि लास्ट पर्फर्मेन्ससँग भोटिङ बाँकी नै छ होइन। अब भोटले के भन्छ लास्ट मोमेन्टमा मात्र थाहा हुन्छ मलाई पनि।
र हाम्रो डान्सर, हाम्रो आर्टिस्ट जस्तो यहाँ आर्टिस्टको प्रतिनिधित्व गर्नुभएको छ तेरियाजीले।
हजुर,
तपाईँलाई पनि भन्नुभयो नोरासँग त म भेटेको छु, सँगै कन्टेस्टेन्ट पनि हुनुहुन्थ्यो भनेर होइन। नेपालका यस्ता सोहरूमा अलिक कमै देख्छौँ तपाईँलाई, खै अब हामीले कम देख्या हो कि मिडियामा होइन। यो चाहिँ बिग
नेपालको सोमा मलाई किन कम देख्नुभएको भनेर सोध्नु पर्ला, सो मेकरहरूलाई नै सोध्नु पर्ला जस्तो लाग्यो, किनकि अब म प्रोग्राममा उपस्थिति हुनु भनेको मलाई इन्भिटेसन आयो भने म आफ्नो प्रस्तुति दिन जाने हो।
मेकरलाई सोध्नु।
सो त्यसरी नै मलाई अहिलेको मेरो डान्स युनिभर्समा मलाई अप्रोच गर्नुभयो र मलाई उहाँको कन्सेप्ट अनि उहाँले मलाई राख्नुभएको प्रस्ताव चित्त बुझ्दो लागेर म अहिले यो कार्यक्रमको पार्ट हुन पाएको छु। सो यही हो आन्सर चाहिँ।
सबैजना साह्रै व्यस्त हुनुहुन्छ। उहाँहरूको व्यस्ततालाई, उहाँहरूको कामलाई हामीले सम्मान गर्नुपर्छ, किनकि प्रेस मिटमा आउनै पर्छ, उहाँहरू हुनैपर्छ भन्ने होइन। आयोजकले जानकारी गराउने हो र आयोजक टिम आज यहाँ छ तपाईँहरूलाई जानकारी दिनका लागि। र जुन दिन इभेन्ट हुने हो त्यो दिन सबै कलाकारहरू आउनुहुनेछ र आफ्नो बेस्ट पर्फर्मेन्स दिनुहुनेछ, इन्टरटेन गराउनुहुनेछ। त्यही भएर आज चाहिँ तपाईँहरू पत्रकार सञ्चारकर्मी साथीहरूलाई चाहिँ अर्को कारणले गर्दा मैले ताली भनेको हुँ। लाइभ इन नेपाल भनेर जुन सो गरेको छ, यो सोबाट जे जति पैसा आर्जन हुन्छ अथवा भनौँ जति फन्ड कलेक्ट हुन्छ, यसबाट उहाँले ह्युमन रेस्पेक्ट नेपाललाई सहयोग गर्ने प्रतिबद्धता जारी गर्नुभएको छ। र यो बडो राम्रो कुरा हो। हेर्नुहोस्, अनाथ असहाय बालबालिकाहरूको संस्था हो यो ह्युमन रेस्पेक्ट नेपाल, र ह्युमन रेस्पेक्ट नेपाललाई सहयोग गर्ने उहाँको कुरा छ। अनि उहाँ को हो त? सुशील नेपालको कुरो आउँदाखेरि as a media person, media पर्सनालिटीमा सबैभन्दा बढी पपुलर सुशील र नयाँ ट्यालेन्टलाई फ्रन्टमा ल्याउने, अगाडि ल्याउने हिसाबमा, रियालिटी सो गर्ने हिसाबमा सधैँ अगाडि। The voice of नेपालको बारेमा मैले कुरा गर्नु परेन, पहिला नेपाल आइडलको बारेमा पनि कुरा गर्नु परेन, टेलिभिजन सोको बारेमा पनि कुरा गर्नु परेन। भनेपछि यति नाम कमाइसकेको मेरो साथी सुशील नेपाल यो सोमा जोडिनु भएको छ। एकचोटि सुशील नेपालजीका लागि पनि ताली। फोटोमा पनि तपाईँले देखिहाल्नुहुन्छ सुशीललाई, कस्तो राम्रो सुहाएको। अब सुशीलको कुरापछि मनिष भाइ त्यहाँ पर हुनुहुन्छ, मनिष कार्की भाइ, इभेन्ट अर्गनाइजर मनिष भाइ, तपाईँहरूले सञ्चारकर्मी पत्रकारको रूपमा चिन्नु भएको छ र इभेन्ट अर्गनाइजरको रूपमा अहिले नेसनल सो मात्र होइन, इन्टरनेसनल सो गर्नमा पनि माहिर हो हाम्रो मनिष भाइ। भर्खरै मात्र युकेमा, हङकङमा सो गरिसकेका हो मनिषले, र मनिषलाई पनि धेरै धेरै शुभकामना। र मनिष र देव भाइ दुवैजना मिलेर चाहिँ इभेन्ट गर्दै हुनुहुन्छ, धेरै धेरै शुभकामना। र मेरो यो छेउमा यो कुर्सी किन खाली छ भन्दाखेरि यो कुर्सी तेरिया बहिनी आएको हो। ल तेरिया मगर आउनुभयो, अगाडि आउनुहोस् न तेरिया। ल नमस्ते नमस्ते, ल ल यहाँ आउनुहोस्। अब यो इभेन्टको कलाकारहरूको रिप्रेजेन्ट गर्ने मान्छे भनेको चाहिँ अहिलेका लागि तेरिया मगर। स्वागत छ तेरिया। गुड। ल मैले तेरियाको बारेमा अघि धेरै कुरा गरिसकेको छु, अहिले फेरि पछि गर्छु है। ल अब म यो टिमसँग जोडिने नामहरूको म लिन्छु, ल त्यो नाम म लिन्छु, त्यसपछि उहाँहरूले आफ्नो कुरा राख्नुहुनेछ। यो इभेन्ट म्यानेजमेन्ट गर्ने काम चाहिँ मनु मिडिया प्राइभेट लिमिटेडले गर्दैछ। कोअर्डिनेटर चाहिँ युद्ध बानियाजी हुनुहुन्छ, अनुपस्थित हुनुहुन्छ, अलिकति बिरामी भन्ने कुरा सुनियो, शीघ्र स्वास्थ्य लाभको कामना युद्धजीलाई। डिजिटल प्रमोटरमा चाहिँ मनिष बखती, यदि यहाँ हुनुहुन्छ भने यसो हात हल्लाइदिनुहोस् ल, कता हुनुहुन्छ? मनिष बखतीजी हुनुहुन्छ। अब बेभरेज पार्टनरको रूपमा चाहिँ यति ब्रुअरी अर्ना, ताली बजाइदिउँ न, हामीलाई जसले सहयोग गरिरहनु भएको छ। अब टिकेटिङ पार्टनरमा खल्ती, अब खल्तीको बारेमा धेरै कुरा गर्नै पर्दैन, जताततै खल्तीकै चर्चा छ। हामीसँग पूजा धामी हुनुहुन्छ। पूजाजी कता हुनुहुन्छ? एकचोटि हेलो, यता पूजाजी हेर्नुहोस् त, भोलि खल्तीको टिम चिन्नुपर्छ नि हामीले। त्यसपछि अस्मिता नायक, अस्मिताजी हेलो। त्यस्तै अविनाश गुप्ता,